प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। देशभर बाढी र पहिरोले 3 दिनमा 43 जनाको ज्यान गयो, 38 जना बेपत्ता। रौतहट र झापामा 329 घर परिवार विस्थापित। प्रदेश 2 को प्रदेशसभामा आर्थिक अनुशासनहीनताको शृंखला, वर्षेनी एउटै व्यक्तिलाई ठेक्का बेरूजूको खात। सुर्खेतबासीलाई सधैँ खानेपानीकै पिरलो, हिउँदमा मुहान सुक्ने र वर्षामा पाइप नै बगाउँदा हैरानी। र चुरे वन संरक्षणका नाममा वर्षेनी ठूलो धनराशी खर्च, प्रतिफल भने निराशाजनक। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग काभ्रेमा भैँसी आकर्षणको सामग्री रहेका छन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
बाढी पहिरोमा परी 3 दिन यता देशभर 43 जनाको मृत्यु भएको छ भने 38 जना अझै बेपत्ता छन्। म्याग्दी, कास्की, लमजुङ, रुकुम पश्चिम र जाजरकोटका 29 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अविरल वर्षापछि म्याग्दीको धौलागिरी गाउँपालिकाको मराङका रामचे, अरावाङ, ठुलो गाउँ, रिख, कल्याणी, तकाम र मालेका गाउँपालिकाको दुले, बेम, घन्टीवाङ समेतका बस्तीमा शुक्रबार आएको पहिरोले पुरिएका 21 जना मानिसको शव शनिबार भेटिएको हो। अझै 14 जना बेपत्ता छन्। पशु चौपायाको त खोजी नै भएको छैन। घटना भएको 24 देखि 36 घण्टापछि तीनवटै सुरक्षाकर्मीले खोज तथा उद्धार गरेका हुन्। घाइतेलाई सेनाको हेलिकप्टरबाट विभिन्न अस्पताल पुर्याइएको छ। विस्थापित परिवारलाई हेलिकप्टरबाट राहत सामग्री समेत लगिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले म्याग्दीको बिममा अस्थायी क्याम्प राखी तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मी, स्वयंसेवक, उद्धारकर्मी र राहतकर्तालाई परिचालन गरेको छ। शनिबार दिउँसो 3 बजेसम्म पहिरो प्रभावित सबै स्थानमा खोज, उद्धार तथा राहत टोली पुगेको छ। उद्धारकर्मीले पहिरोमा बेपत्ता भएकाको खोजी, शनाखत र घाइतेको उद्धार गरिरहेको छ। राहत टोलीले पहिरोबाट बिचलीमा परेकाको तथ्याङ्क राख्ने र राहत सामग्री वितरणको काम थालेको छ। पहिरोबाट विस्थापित भएका 700 जना मध्ये सेवाङ माविमा 80 जना, दलित सामुदायिक भवन राम्चे मराङमा 250 जना, जनविकास मावि अवाङमा 200 जना र 200 भन्दा बढीलाई बिमको किसानी मावि र अन्यत्र आफन्तकोमा राखिएको छ। पहिरोमा पुरिएर घाइते भएका मध्ये 11 जनाको बेनी अस्पताल र 4 जनाको पोखरामा उपचार भइरहेको छ। यता चितवनको माडी नगरपालिका 8 का 40 वर्षीय पूर्व सिंह तामाङको खोलाले बगाएर मृत्यु भएको छ। रिउ र रिमाल खोलाको सङ्गम स्थलको बगरमा शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिए। जाजरकोट बारेकोटमा हिजो बेपत्ता भएका 11 जना मध्ये 9 जनाको शव भेटिएको छ भने 2 जना अझै बेपत्ता छन्। उता बजाङको कलङ्गा नदीमा बगेर 2 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा केदारस्यौं गाउँका जगत अधिकारी र रोशन नेपाली रहेका छन्। यस्तै लगातारको वर्षापछि रौतहटको लाल बकैया नदीमा आएको बाढीका कारण 320 घर डुबानमा परी अन्यत्र सारिएको छ भने झापामा बाढीले कटान गर्दा 9 घर परिवार विस्थापित भएका छन्। रौतहटमा लाल बकैया नदीको बाढी गाउँ पस्दा ईशनाथ नगरपालिकाको बन्जरहा गाउँ डुबानमा परेको हो। रौतहट सदरमुकाम गौरको महादेवपट्टिमा 2 वर्ष अघि लालबकैया नदीले भत्काएको बाँध मर्मत नहुँदा सो स्थानबाट सदरमुकाम गौरतर्फ बाढीको पानी पस्न थालेको छ। डुबानमा परेका बन्जरहाका 300 घर परिवार र राजपुर नगरपालिकाको बालुवा टोलका 20 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न थालिएको छ। यसैगरी उता सप्तरीमा सप्तकोशीकै पश्चिम तटीय क्षेत्रमा पर्ने हनुमान नगर कंकालिनी नगरपालिका र तिलाठी कोइली लाडी गाउँपालिकाका 100 घर डुबानमा परेका छन्। हनुमान नगर कंकालिनी नगरपालिकाको डलुवाबाट सप्तकोशीको पानी गाउँ पसेको छ। सप्तकोशीमा पानीको बहाव अझै बढ्यो भने डलुवामा कटान सुरु हुने खतरा बढेको छ। यसैगरी अविरल वर्षाका कारण धनुषाको कमला, जमुनी, दुधमती, बहत्तरीको रातोजङ्गा, बिग्धी नदीमा आएको बाढीले सडक र गाउँबस्ती डुबानमा परेको छ। यसैगरी बहत्तरीको जलेश्वरदेखि मटिहानी जाने बाटोमा 2 फिटसम्म पानीको सतह पुगेको छ। धनुषाको पूर्वी क्षेत्रमा कमला र जमुनी नदीमा आएको बाढीले जनकपुर जोड्ने सडक अवरुद्ध भएको छ। जटही स्थित भारतसँग जोड्ने जमुनी नदीमा बाढी आएकाले आउजाउ बन्द भएको छ। यता नदीमा पानीको सतह बढ्न थालेपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले 8 जिल्लाका सुरक्षाकर्मीलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएका छन्। उता झापामा अविरल वर्षाका कारण झापाको शिव शताक्षी नगरपालिकामा 9 घर विस्थापित भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नदीको पुल नजिक नदीले कटान गर्दा ती घर परिवार विस्थापित बनेका हुन्। अब अर्को प्रसङ्ग। प्रदेशसभा आर्थिक अनुशासन कायम गराउने र सरकारलाई जवाफदेही बनाउने महत्त्वपूर्ण निकाय हो। तर दायित्व र जिम्मेवारी पूरा गर्नु कता हो कता, गोप्य रूपमा ठेक्का दिने प्रवृत्तिलाई प्रदेशसभा सचिवालयले यस वर्ष पनि दोहोर्याएको छ। सचिवालयका निमित्त सचिवले त गत वर्ष 1 करोडको गोप्य ठेक्का दिएका व्यक्तिलाई नै यस वर्ष पनि 38 लाख भन्दा बढीको ठेक्का दिएको खुलासा भएको छ।
तलब भत्ता बुझेर कर कट्टा नगराएका प्रदेश 2 का सभामुख, उपसभामुख लगायत प्रदेश सभा सचिवालयको 1 करोड 79 लाख रुपियाँ बेरुजु सहितको महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक भएको 7 महिना नबित्दै प्रदेशसभा सचिवालयले गोप्य रूपमा झन्डै 38 लाख भन्दा बढीको ठेक्का लगाएको खुलासा भएको छ। प्रदेशसभामा औपचारिकता पूरा गरी बिना प्रतिस्पर्धा नै 20 थान एसी स्टेसनरी लगायतका सामग्री खरिद गरिएको हो।
टेन्डर निस्केपछि जो भर्छ त्यसैको हुन्छ, त्यसमा यो भर्ने त्यो भर्ने त रेस्ट्रिक्टेड हुँदैन, अब जो भरेछ त्यसैको हुन्छ।
यसअघि पनि प्रदेशसभा परिसरभित्र झन्डै 1 करोडको लागतमा गाडी राख्ने ग्यारेज, पीसीसी ढलान र माटो पुर्ने कामको ठेक्का प्रदेशसभा सचिवालयका निमित्त सचिव रञ्जित यादवले छापिएर बजारमा नआउने पत्रिकामा सूचना प्रकाशन गराएर आफ्ना नजिकका मानिसलाई गोप्य रूपमा दिएको थियो। आर्थिक अनुशासन कायम गराउने र सरकारलाई जवाफदेही बनाउने महत्त्वपूर्ण निकाय प्रदेशसभामा कमिसनकै लागि यस वर्ष पनि जनकपुर टुडे पत्रिकामा गलत तरिकाले सूचना छाप्न लगाई गत वर्षकै मानिस सर्लाही मलङ्गवाका सञ्जय गुप्ता र नागेन्द्र गुप्तालाई यस वर्ष पनि ठेक्का दिएको हो।
पारदर्शी रूपमा नै हुन्छ, टेन्डर मार्फत नै कामहरू हुन्छ। तर लेखा समिति हुँदाखेरि झन चाहिँ आर्थिक पारदर्शिता हुने हो। त्यस कुरामा हामी पनि जोड दिइरहेछौँ र हामीलाई विश्वास छ नेकपाले यो समितिको चाहिँ अध्यक्ष उहाँहरूले सहमतिको आधारमा दिन्छ भन्ने हाम्रो विश्वास छ।
22 महिना अघि प्रदेशसभामा दर्ता भएका प्रदेशसभा सञ्चालन विधेयक अहिलेसम्म पारित हुन नसकेपछि सचिव स्तरको कर्मचारी नियुक्ति नहुँदाको यो परिणाम हो। प्रदेशसभा सचिवालयको काम कारबाही सञ्चालन र व्यवस्थापनका लागि 2075 साल भदौ 18 गते विधेयक दर्ता भएको थियो। सभामुख सरोज कुमार यादवका नजिकका मानिस मानिने यादवकै कारण प्रदेशसभा सचिवालयमा दर्ता भएको सचिव नियुक्ति गर्ने महत्त्वपूर्ण विधेयक पारित हुन सकेको छैन।
यो विधेयकको बारेमा अन्य महत्त्वपूर्ण विधेयकहरू सन्दर्भ भइरहेको हुनाले हाम्रो ध्यान पनि पुगेको थिएन। अब हाम्रो ध्यान आकर्षण भएको छ, हामी त्यसलाई वास्तवमा हुल्छौँ। त्यो भयो भने मलाई लाग्छ व्यवस्थित ढङ्गले प्रदेशसभा पारदर्शी ढङ्गले सचिवालय चल्ला। र यो वास्तवमा सचिवालयले पनि ल्याउनु पर्ने, आफ्नो सहजताको लागि सचिवालयले नै छिटो ल्याउनु पर्ने हो, तर अहिलेसम्म आएन, यो दुखद छ र यो छिटै आओस् भनेर हामी जोड गर्छौँ। अब।
विधेयक पारित भएपछि उपसचिव रञ्जित यादवका स्थानमा सचिवको नियुक्ति हुन्छ। चौथो अधिवेशन सुरु भए त 5वटा विधेयक पारित भए पनि 22 महिना अघि दर्ता भएको प्रदेशसभा सचिवालय सञ्चालन विधेयक आफू निकट उपसचिवलाई निमित्त बनाई राख्नकै लागि अड्काएर राखिएको छ। संसद सचिवालय नै आर्थिक अनुशासनमा नबस्ने हो भने प्रदेश 2 मा अनियमितता कसरी कम होला? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतका बासिन्दाले बर्खायाममा पनि खानेपानीको अभाव बेहोर्नु परेको छ। हिउँदमा पानीको मुहान सुक्दा अप्ठ्यारोमा पर्दै आएका उनीहरूले बाढी पहिरोबाट मुहान र पाइपलाइनमा क्षति पुग्दा बर्खाका बेला पनि सहजै खानेपानी पाउँदैन।
सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले 10 दिनदेखि पानी वितरण गर्न सकेको छैन।
अहिले पहिरोले पाइप बगाउँदा स्थानीय बासिन्दाले खानेपानीको समस्या बेहोर्नु परेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा झन्डै 33,000 घरधुरी छन्। 2,81,000 भन्दा बढी स्थायी जनसङ्ख्या छ भने अस्थायी बसोबास पनि उत्तिकै छ। सुर्खेतका बासिन्दाले हिउँदमा मुहान सुकेर सजिलै पानी खान पाउँदैनन् भने वर्षामा पहिरोले पाइपलाइन बगाउँदा 10-12 दिन मर्मत नै पर्खनुपर्छ। आएको पानी पनि खानै नहुने गरी धमिलो हुन्छ।
सुक्खा परे पनि अनि सुक्खा परेको छ, मूलमा पानी छैन भन्छन्, पानी आउँदैन। अब बर्सात हुन्छ, आजभोलि त सुक्खा परेको छैन, अब पानी आउँदैन। अब आजभोलि कहाँ टङ्की फुट्यो के अर्को भयो भन्छन्। हजुर, पानीको बडा साह्रो दुःख छ। आज 10-12 दिन भयो होइन, पानी आइदिएको छैन। कहिले कतै डगुर्नुपर्छ, कहिले कतै डगुर्नुपर्छ।
पानी नभएको भएर चाहिँ किनेर खानु पनि ठिकै हो। र चाहिँ राम्रो पानी चाहिँ एकातिर जहाँ टाढाबाट छन्, जहाँ बुद्धिजीवी छन्, जहाँ धनी वर्ग छन्, त्यहाँ चाहिँ राम्रो चाहिँ सङ्लो पानी लाने र जहाँ तपाईँको चाहिँ जो सोझो सिधा छ त्यहाँ तपाईँको चाहिँ धमिलो पानी।
खानेपानी समस्याको दीर्घकालीन समाधान नखोज्दा वीरेन्द्रनगर उपत्यकामा वर्षेनी यस्तै स्थिति हुन्छ। जनसङ्ख्याको अनुपातमा वर्षाकै समयमा पनि प्रति सेकेन्ड 22 लिटर पानी अपुग छ। उपत्यकामा प्रति सेकेन्ड 156 लिटर पानी आपूर्ति भइरहेको छ भने जनसङ्ख्याको आधारमा 178 लिटर प्रति सेकेन्ड आवश्यक हुन्छ। दैनिक 1,55,00,000 लिटर पानीको माग हुने वीरेन्द्रनगरमा आपूर्ति भने दैनिक 86 लाख लिटर मात्रै छ। खानेपानी संस्थाले भने वर्षैभरिको समस्या समाधानका लागि विकल्प खोज्न सुरु गरिएको दावी गर्दै आएको छ।
हाम्रो अन्तिम विकल्प भनेकै भेरीको पानी चाहिँ लिफ्ट गरेर यो सुर्खेत उपत्यकामा का जनताहरूलाई चाहिँ वितरण गर्ने हाम्रो प्रमुख भनेको स्रोत भनेकै भेरीको पानी लिफ्ट गरेर ल्याउने भएको हुनाले त्यसको बाद दीर्घकालीन सोचमा चाहिँ हाम्रो भेरीको पानी लिफ्ट गरेर ल्याउने छ।
वीरेन्द्रनगरमा ल्याइने पानीको मुख्य स्रोत खरीबोरी खोला, झुप्रा, इत्राम, खोर्के र बुलबुले लगायत हो। तर अहिले पनि एकातिर धारामा पानी आउँदैन भने अर्कोतिर 5500 भन्दा बढी उपभोक्ताले निवेदन दिएर पनि धारा जडान गर्न पाएका छैनन्। भेरी नदीको पानीलाई लिफ्ट प्रविधिबाट सुर्खेतमा ल्याउने भनिए पनि काम अघि नबढाउँदा उपभोक्तामा खानेपानीको हैरानी कम हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
चुरे वन संरक्षण र गाउँघरका सुक्खापर्ती ऐलानी जग्गालाई हरियाली बनाउन सरकारले वर्षेनी ठूलो धनराशि खर्च गरे पनि प्रतिफल खासै देखिएको छैन। तर वनका अधिकारीले भने बिरुवा उत्पादन हुन समय लाग्ने भएकाले 4-5 वर्षपछि मात्र प्रतिफल देखिने दावी गरेका छन्।
सप्तरीमा चुरे संरक्षणको नाममा यस वर्ष पनि बिरुवा उत्पादन र वृक्षारोपण गर्न 5 करोडभन्दा बढी रुपियाँ खर्च गरिएको अवस्था छ। तर अहिले पनि सप्तरीका चुरे क्षेत्रबाट दिन दहाडै रुख कटानको क्रम भने रोकिएको छैन।
अहिले चुरे क्षेत्रमा थप वातावरण मैत्री बनाउन 1 करोडको लागतमा वन डिभिजन कार्यालय सप्तरीले 3वटा पोखरी निर्माण र 12वटा मर्मत सम्भार गरेको छ। तर यो दृश्यले त सिधै चुरेमा रहेका काठ कटान र जथाभावी ढङ्गले चुरे उत्खनन भइरहेको प्रस्टिन्छ। यसरी करोडौँ लगानीको आखिर के फाइदा त? सामुदायिक वन उपभोक्ता समितिहरूको निष्क्रियता र वन कार्यालयसँग जनशक्ति अभावले काठ चोरी तस्करी नियन्त्रणमा समस्या भएको वन कार्यालयको भनाइ छ।
यहाँ काठ उत्पादन वा बिक्री वितरण हुँदैन। त्यो अभाव हुँदाखेरि समूहहरू चाहिँ त्यति सक्रिय नभएकोले चोरी तस्करीहरू चाहिँ केही बढेको हो, त्यसलाई स्वीकार्नुपर्छ। डिभिजन वन कार्यालयमा 7वटा मुद्दा दायर गरेका छौँ, जसमध्ये अहिले 3जना चाहिँ अब उहाँहरू धरोटीमा चाहिँ निक्लिन नसकेर उहाँहरू कारागारमा हुनुहुन्छ, केही मान्छेहरू फरार हुनुहुन्छ। काठ हामीले करिब करिब 150-200 चिरान सालको काठ चाहिँ हामीले करिब करिब मलाई लाग्छ 150 प्लस चाहिँ हामीले लकडाउनको अवधिमा मात्रै चाहिँ हामीले चाहिँ फेला पारेका छौँ।
चुरे भनेको तराई मधेसको लाइफलाइन नै हो। यसको संरक्षण नियमित र प्रभावकारी ढङ्गले हुनुपर्ने स्थानीय अगुवाको भनाइ छ।
चुरे भनेको मधेसको चाहिँ भनौँ तपाईँलाई यो लाइफलाइन हो। यो चुरेको संरक्षण गर्न सकेन भने यो मधेसको जुन भूभाग छ तराईको मधेसको यो भूभाग डेजर्टमा परिवर्तन हुने सम्भावना छ। जुन किसिमले सिल्टेसन प्रब्लमहरू भइराखेको छ, यसलाई बचाउनु अति आवश्यक छ।
चुरेको संरक्षणसँगै अहिले सप्तरीमा सुक्खाप्रति ऐलानी तथा व्यक्तिको निजी जग्गालाई हरियाली बनाउने उद्देश्यले 1 करोड 73 लाखको लगानीमा महगनी, टिकसहित विभिन्न प्रजातिका 16,33,200 बिरुवा लगाइएको छ भने विभिन्न फलफुल जातिका 65,000 बिरुवा 62,50,000मा खरिद गरिएको छ। यी बिरुवा स्थानीय तह तथा व्यक्तिलाई वनले निशुल्क प्रदान गरिरहेको छ भने सुखाप्रति तथा नदी उकास क्षेत्रमा वन कार्यालय आफै स्वयं पनि वृक्षारोपण गरिरहेको छ।
अब यहाँ चाहिँ चुरेमा चाहिँ संरक्षण चाहिँ भएको छैन, सहरीकरण पनि त्यहीँ भएको छ होइन। त्यो हिसाबले चाहिँ बिरुवा रोपणको काम चुरेमा भएको छैन। बिरुवा चाहिँ जति छन् त्यसलाई हामीले संरक्षण, चरीचरण प्लस वन डढेलो र मानवीय चाहिँ उसबाट चाहिँ हामीले संरक्षण गर्ने हो। त्यो हुन सकेमा चुरे आफै रिभाइभ भएर आउँछ। जहाँसम्म बिरुवा उत्पादनको कुरो छ, सप्तरी जिल्लामा चाहिँ विगतदेखि जुन अहिले बिरुवा जुन हामीले निःशुल्क वितरण गरेका छौँ, यसको प्रभाव पनि परेको छ।
वितरित बिरुवा सबै हुर्किए भने गाउँघर हरियाली बन्न सक्छ, तर हुर्किन सकेनन् भने वर्षेनी लगानी गरिएको ठूलो धनराशि बालुवामा पानी नबन्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दुध र मासु आपूर्तिमा महत्त्वपूर्ण योगदान दिँदै आएको भैँसी संरक्षणका लागि काभ्रेको पनौती पछिल्ला केही वर्ष यता नमुना साबित हुँदै आएको छ। पहाडी क्षेत्रबाट लोप हुँदै गएको मुर्रा जातको भैँसीका पाडापाडी पनौती क्षेत्रका किसानले हुर्काइरहेका छन्।
काभ्रेको पनौती नगरपालिकाकी विमला सापकोटालाई गएको पुसमा नगरपालिकाले मुर्रा जातको यो पाडी अनुदानमा उपलब्ध गराएको हो। भैँसी पाल्ने रहर हुँदाहुँदै पनि उन्नत जातको पाडी नपाएर हैरान भएकी उनी अहिले रात दिन यही पाडीको स्याहार सुसारमा जुटेकी छन्। राम्रो स्याहार पाएपछि ल्याएको केही महिनामै पाडी रहर लाग्दो देखिएको छ।
ब्याएर राम्रो भयो भनेदेखि बच्चाहरू पढाउन ओर्न घर खर्च गर्न सजिलो हुन्छ भन्ने आश छ। नगरपालिकाले राम्रोसँग दिया पनि छ, आएको पनि छ, सरकारबाट आएको हो। हामीले हेलचाक्री गर्नु चाहिँ हुँदैन, राम्रोसँग पाल्नु पर्यो, राम्रो उसलाई स्याहार सुसार पनि गर्नु पर्यो।
विमला मात्र होइन, पनौती नगर क्षेत्रका 300 भन्दा बढी किसानको गोठमा अहिले मुर्रा जातका पाडी हुर्कँदैछन्। आफैले हुर्काएको पाडी ब्याएपछि किसानलाई दिइने भैँसी सुत्केरी भत्ता र पशु बिमाको कार्यक्रमले यहाँका किसानले भैँसी पालनलाई नै आफ्नो मुख्य व्यवसाय बनाउने योजना बनाएका छन्।
1.5 लाख रुपियाँ पर्छ एउटा भैँसीलाई। अनि पर्दाखेरि त्यसले अलिकति चाहिँ बिग्रिने बित्तिकै अब हामीले अलिकति अब हाम्रो एकल चाहिँ पैसा हालेर ल्याउँदाखेरि त हामी अलिकति चाहिँ उ हुन्छौँ, सकिँदैन त्यो गर्न लगानी गर्ने। तपाईँको एउटा बिग्रियो अर्को बिग्रियो गर्दा अहिले मेरो तिनवटा चारवटा भैँसी बिग्रियो। अनि अहिले चाहिँ अब राम्रै छ। अनि त्यो हुँदाखेरि नगरले पनि सहयोग गर्दा अब हामीलाई चाहिँ केही त्यसरी उत्साह दिँदाखेरि, त्यसरी पैसा दिँदाखेरि दुई हजार हाम्रो पाडापाडी जोगियो, हाम्रो पाडापाडी हुर्किए।
नगर क्षेत्रबाट भैँसी लोप हुँदै गएको पनौती नगरपालिकाले 2 वर्षअघि भैँसी प्रवर्धन कार्यक्रम नै लागू गरेर किसानलाई उन्नत जातका पाडी वितरण सुरु गरेको हो। यो कार्यक्रम नगरपालिकाले देशका विभिन्न स्थानबाट मुर्रा जातका भैँसीका पाडी ल्याएर किसानलाई वितरण गर्न थालेको हो।
पाँचौँ नगरसभामा जुन पेश भयो त्यो पेश गरे हिसाबले चाहिँ नि भैँसीका 300 पाडी वितरण गर्ने भन्ने एउटा निर्णय भयो। त्यो अनुसारले हामीले पाडी वितरण गऱ्यौँ।
2 वर्षअघि पनौतीमा 4747वटा भैँसी थिए भने अहिले 5900 भैँसीको सङ्ख्या पुगेको छ। अबको 4 वर्षमा पनौतीमा मात्र भैँसीको सङ्ख्या 10,000 पुर्याउने नगरपालिकाको लक्ष्य छ। यसका लागि यस वर्ष कम्तीमा 400 जना किसानलाई भैँसीका पाडी वितरणका लागि 1 करोड 20 लाख रकम विनियोजन गरेको छ। पनौती नगरपालिकाले भैँसी प्रवर्धनका लागि गरेका यस्ता कार्यक्रमले केन्द्र र प्रदेश सरकारको पनि ध्यान तानेको छ, जसले पनौतीलाई भैँसीका लागि अनुदान समेत दिने भएका छन्। कान्तिपुर समाचारको लागि रमा दाहाल, पनौती, काभ्रे।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। नमस्ते।
प्रदेश विशेष।